हेलो, नमस्ते सबैलाई। आज हामी अप्सनल म्याथमा म्याट्रिक्स एलिमेन्ट्स पढ्न गइरहेछौँ। हुन त यो क्लास 8, 9, 10 म्याट्रिक्स जुनमा पनि इम्पोर्टेन्ट छ, तर म्याट्रिक्स फर्मेसन कसरी गर्ने भन्ने कुराहरू चाहिँ यसमा सजिलो हुन्छ भनेर मैले यो आज डिल गर्न गइरहेको छु। अब यहाँ पहिला एउटा क्वेसनबाट एउटा प्रिलिमिनरी आइडियाज लियौँ अनि त्यसपछि त्यसलाई जेनेरेट गर्न सजिलो हुन्छ। हामीलाई के भनेको छ भने give an example of a matrix having order 2 by 3। पहिलो गरौँ न है, matrix of order 2 by 3। ल, let A be the matrix जसको अर्डर 2 by 3। 2 by 3 भन्नुपर्छ रो कतिवटा हुनु पर्यो? दुईटा। कोलिम कतिवटा हुनुपर्छ? तिनवटा। रो दुईटा भनेपछि मैले 1, 2, 3, यो फर्स्ट रोमा तिनवटा कलिम भयो अनि फेरि 4, 5, 6 लेखेर यो चाहिँ म्याट्रिक्स जसको अर्डर कति छ अरे? 2 बाई 3 भयो। यो 2 बाई 3 अर्डर भएको म्याट्रिक्स भयो है। अब यसलाई नै हामीले एलिमेन्ट्स कसरी देखाउँछौँ भन्दाखेरि हामीले भनेको छ यसलाई A11 भन्छौँ, first row first column, 1 2 भन्छौँ, first row second column, first row third column। त्यसै गरी यसलाई फर्स्ट रो के अरे सेकेन्ड रो फर्स्ट कल्युम, यसलाई सेकेन्ड रो सेकेन्ड कल्युम, यसलाई सेकेन्ड रो थर्ड कल्युम भन्छौँ भन्ने कुरा हामीले अगाडिको भिडियोमा डिस्कस गरिसकेको छ। अब सेकेन्ड नम्बरमा हामीलाई 3 बाई 3 म्याट्रिक्स भनेको छ। अब तपाईँ पहिला ट्राई गर्नुहोस्, 3 बाई 3 म्याट्रिक्स भनेको के हो त? ल, भिडियो पज गर्नुहोस् अनि ट्राई गर्नुहोस्। ल, अब तपाईँले ट्राई गरिसक्नु होला, यहाँ हेर्नु होला। 3 बाई 3 म्याट्रिक्समा के हुन्छ? तिनवटा रो तिनवटा कल्युम हुन्छ। भन्नुको अर्थ मैले ए भने, बी भने, सी भने, डी भने, ई भने, एफ भने, जी भने, एच, I भने, यो 3 बाई 3 म्याट्रिक्स हो। यसलाई चाहिँ एलिमेन्ट्सको अर्डरमा लेख्नु पर्यो भने के लेख्ने? A11, A12, first row second column, first row third column, A second row first column, second row second column, second row third column, A31, A32, A33, यसरी लेख्न मिल्छ एलिमेन्ट्सहरूलाई देखाउनलाई। अनि त्यसै गरी हामी नेक्स्ट नम्बरमा डिल गरौँ, थर्ड। हामीलाई 3 बाई 1 अर्डरको भनेको तिनवटा रो एउटा कल्युम मात्रै भएको चाहियो हामीलाई। भन्नुको अर्थ सी, तिनवटा रो भनेपछि लाइन तिनवटा हुनु पर्यो, कल्युम एउटा भनेपछि एउटा मात्रै हुनु पर्यो। यसलाई 3 भने, यसलाई -1 भने, यसलाई 0 भनेर। यो हेरौँ त, तिनवटा रो छ, 1, 2, तिनवटा रो, कल्युम एउटा मात्रै छ, 1 भयो। यसलाई कसरी लेख्न मिल्छ? मैले सी भनेको छु, C11, first row first column, अनि C second row first column, अनि C third row first column, यो मात्रै लेख्नु पाइयो है। यसलाई मैले बी बनाएँ भने अलिक मिल्छ, किनकि मैले अगाडिको लेटरलाई क्यापिटल बी भनेको छु, त्यही भएर एलिमेन्ट्सहरूलाई पनि बी बनायो भने सजिलो हुन्छ। यो बी भयो, यो बी भयो, यो बी भयो। अनि फोर्थ नम्बरमा हेरौँ के भनेको छ हामीलाई क्वेसनले, एउटा रो दुईवटा कल्युम, 1 बाई 2 भन्छ, यसलाई मैले डी भनेर, एउटा मात्रै रो चाहियो तर दुईवटा कल्युम चाहियो भने चाहिँ एक लाइन मात्रै बनाउँछु, 1 2 भने दुईवटा कल्युम भयो। यो भनेको एउटा मात्रै रो दुईवटा कल्युम भयो। अब यसलाई कसरी लेख्न मिल्छ? D first row first column, first row second column, सकियो। यसरी चाहिँ हामीले एलिमेन्ट्सहरूलाई रिप्रेजेन्ट गर्न सक्यौँ। अब जेनरली चाहिँ हामी के गर्छौँ भन्दाखेरि एलिमेन्ट्सहरूलाई रिप्रेजेन्ट गर्छौँ एआइजे भनेर। एआइजे यो भनेको element in ith row and jth column भनेर हामीले रिप्रेजेन्ट गर्छौँ जेनरली। अब हामीलाई योसँग रिलेटेड कस्तो क्वेसन सोध्छ भन्दाखेरि, सोध्छ भन्दा पनि बुझ्नुपर्छ, थिङ्क गर्ने के हो भन्दाखेरि construct a matrix 2 by 2 matrix भनेर दियो अरे, 2 by 2, 3 by 3 भनेर दिन सक्छ। Construct a 2 by 2 matrix Whose elements A I J are given by first, अब पहिला सजिलोबाट सुरु गरौँ। AIJ भनेको I plus J भनेको छ। अब यस्तो क्वेसनलाई कसरी गर्ने भन्दाखेरि solution our 2 by 2 matrix पहिला बनाउनु पर्यो। ए भनेको के हुन्छ? 2 बाई 2, दुईटा रो दुईटा कलम भनेपछि A11, A12, A21, A22। पहिला यो चिन्नु पर्यो है एलिमेन्ट्सहरू के के हो। अब फर A11, A11 पहिला रुल हेरौँ है। यहाँ आई र जे छ, आई र जे यहाँ छ भने आई र जेलाई जोडेको छ नि त। आई भनेको 1 भयो, जे भनेको 1 भयो, भनेपछि 1 प्लस 1 जोड्नु पर्यो, कति भयो? 2 भयो। यहीँ बुझ्न सजिलो हुन्छ भनेर यहीँ गरिदिन्छु। A12, I र जे त जोड्नु पर्यो नि, 1 प्लस 2 भने कति भयो? 3 भयो। A21, 2 plus 1 त जोड्नु पर्यो नि, आई भनेको 2 हो, जे भनेको 1, त्यही भएर 2 प्लस 1 3 भयो। A22 भनेको आई र जे, आई भनेको 2, जे भनेको 2 हो, त्यही भएर 4। देयरफोर हाम्रो ए भन्ने म्याट्रिक्स के भयो भन्दाखेरि 2 3 होइन 3 3 र 4, यसरी चाहिँ हामीले निकाल्यौँ। यसरी हामीले म्याट्रिक्स कन्स्ट्रक्ट गर्न सक्छौँ। अब हेरौँ हाम्रो नेक्स्ट क्वेसन छ एआइजे भन्ने एलिमेन्ट्स चाहिँ 2i plus जे भनेको छ। भनेपछि लेट हाम्रो 2 बाई 2 म्याट्रिक्स ए भनेको के भइदिन्छ? A11, A12, किनकि दुईटा कलम दुईटा रो हुनुपर्छ। A21, A22 पहिला यस्तो बनाउन सक्नु पर्यो। अब मैले now A11 लिएर A11, अब हेरौँ क्वेसनले के भनेको छ, आई र जे छ भनेपछि आईलाई 2ले मल्टिप्लाई गर्ने प्लस जे गर्ने, भनेपछि आई भनेको 1 हो, जे भनेको 1 हो, त 2 इन्टु आईको ठाउँमा 1 हाल्ने प्लस जेको ठाउँमा 1 हाल्ने, कति भयो? 2 प्लस 1 भनेको 3 भयो। मैले A21 गरेँ, 2 इन्टु अब आईको ठाउँमा 2 हाल्ने, जेको ठाउँमा 1 हाल्ने, 4 प्लस 1 भनेको 5 भयो। अब यसलाई अलिक सिलसिलेवार मिलोस् भनेर यहाँ प्याटर्न गर्छु, 1 2, आईको ठाउँमा 1 हाल्ने, जेको ठाउँमा 2 हाल्ने, आईको ठाउँमा 1 हाल्यौँ, जेको ठाउँमा 2 हाल्यौँ भनेपछि 4 भयो। मैले डाइरेक्ट गरेँ। A22, आईको ठाउँमा 2 हाल्ने, जेको ठाउँमा पनि 2 हाल्ने भनेपछि 6 भयो। भनेपछि देयरफोर हाम्रो म्याट्रिक्स ए भनेको के भयो भन्दाखेरि चाहिँ 3 4 5 6, यसरी चाहिँ हाम्रो म्याट्रिक्स निस्कियो। अब हामीलाई नेक्स्ट क्वेसन दियो रे सी नम्बर, एआइजे भनेको आईको पावर जे भनेर दियो रे। अब यो क्वेसन कसरी गर्ने त? Let 2 by 2 matrix be, अब ए नै मानौँ, A11, A12, A21, A22 हुन्छ। अब देयरफोर A11 भने आई को पावर जे भनेको छ, आई भनेको 1, जे भनेको 1, 1 को पावर 1 भने 1 हुन्छ। अब A21, I भनेको 2, जे भनेको 1, 2 को पावर 1 भने 2 नै भयो। A12, I भनेको 1, जे भनेको 2, 1 को पावर 2 1 नै भयो। A22 भनेपछि आई भनेको 2, जे को भनेको 2 भनेपछि यो भने 4 भयो। भनेपछि देयरफोर हाम्रो म्याट्रिक्स ए भनेको के भयो भन्दाखेरि चाहिँ 1 1 2 4। यसरी चाहिँ हाम्रो म्याट्रिक्स कन्स्ट्रक्ट गऱ्यौँ है। अब हामीलाई कन्स्ट्रक्ट 2 बाई 2 म्याट्रिक्स मात्रै भन्दैन, जस्तै हामीलाई क्वेसन नम्बर हाम्रो यो 2 थियो, अब 3 नम्बरमा हेरौँ। Construct 2 by 3 matrix whose elements Pij are given by, whose elements Pij are given by के दिएको छ अरे? Pij भनेको 4i minus 3j भनेर दियो अरे। अब यो क्वेसन सल्भ कसरी गर्ने भन्दाखेरि अब पहिला यसमा हामीले सोलुसन गर्छौँ। अब सोलुसन गरेपछि let the matrix, the 2 by 3 matrix be, अब हामीले स्मल लेटर p ले रिप्रेजेन्ट गरेको छ भने चाहिँ क्यापिटल P भनौँ। यो भनेको के हुन्छ? P 1 1, ध्यान दिएर हेरौँ है, दुईटा रो छ तिनटा कलम छ भनेपछि 1 2 1 3, तिनटा कलम भयो नि त, first column second column third column एउटै रो भयो, फेरि दुईटा रो 2 1 2 2 2 3 सकियो, दुईटा रो तिनटा कलम यहाँ आयो भनेपछि इन भयो भनेर पनि त्यसरी गेस गर्न सकिन्छ। अब हामीलाई here Pij कति दिएको छ? Pij भनेको 4i minus 3j दिएको छ। अब पालै पालो ट्राई गरौँ। P11, I को ठाउँमा 1 हाल्ने, J को ठाउँमा 1 हाल्ने भनेपछि कति भयो? 1 भयो। त्यसै गरी P12, I को ठाउँमा 1 हाल्ने, 3 इन्टु J को ठाउँमा 2 हाल्ने भनेपछि 4 माइनस 6 भनेको माइनस 2। अनि P13, I को ठाउँमा 1 हाल्ने, J को ठाउँमा 3 हाल्ने, यो भनेको कति हुन्छ? 4 माइनस 9 भनेको माइनस 5। यो हामीले यहाँ निकाल्यौँ। अनि त्यसै गरी P21, I को ठाउँमा 2 हाल्ने, J को ठाउँमा 1 हाल्ने, 8 माइनस 3 भनेको 5। P22, I को ठाउँमा 2 हाल्ने, J को ठाउँमा 2 हाल्ने, 8 माइनस 6 भनेको 2। P23, I को ठाउँमा 2 हाल्ने, J को ठाउँमा 3 हाल्ने, 8 माइनस 9 भनेको माइनस 1 है। देयरफोर हाम्रो P भने के भइदियो? 1 माइनस 2 माइनस 5 5 2 माइनस 1। यसरी हामीले के गर्यौँ? 2 बाई 3 म्याट्रिक्स निकाल्यौँ। अब यस्तै क्वेसन अर्को पनि के सोध्न सक्छ भन्दाखेरि 4 construct a 3 by 3 matrix whose elements Bij is given by, is भन्दा पनि r हालौँ न है, r हालौँ है, माइनस bij भनेको माइनस 1 को पावर I plus j भनेर दियो अरे फर इक्जाम्पल। अब यो क्वेसन कसरी गर्ने? Solution, let the matrix be अब B भनेको के भयो? B11, B12, B13, तिनटा कोलम छ, एउटा फर्स्ट रो भयो है।
Second row 2 2 B 2 3, second row भयो। अब थर्ड रोमा 3 2 B 3 3। हेरौँ, लास्ट एलिमेन्ट भनेको अर्डर 3 बाई 3 सँग मिल्छ यो लास्ट एलिमेन्ट। यसरी पनि हामीले थाहा पाउन सक्छौँ, यो हाम्रो राइट एन्सर हो। अब here BIJ भनेको के छ? माइनस वानको पावर I plus जे छ। अब पालै पालो निकालौँ। बी वान वान भनेको के हुन्छ? माइनस वानको पावर वान प्लस वान, माइनस वानको पावर टू, माइनस वानको पावर टू भनेको वान हुन्छ। बी वान टू भनेको माइनस वानको पावर वान प्लस टू भनेको माइनस वानको पावर थ्री हुन्छ। माइनस वानको पावर थ्री भने माइनस वान हुन्छ, किनकि minus one into minus one into minus one, minus into minus into minus, minus हुन्छ। बी वान थ्री माइनस वानको पावर वान प्लस थ्री भनेको माइनस वानको पावर फोर, इभन भएको भएर यो वान हुन्छ। त्यसरी बी टू वान माइनस वानको पावर टू प्लस वान भनेको माइनस वानको पावर थ्री भनेको माइनस वान हुन्छ। बी टू टू माइनस वानको पावर टू प्लस टू माइनस वानको पावर फोर भनेको वान हुन्छ। बी टू थ्री माइनस वानको पावर टू प्लस थ्री माइनस वानको पावर फाइभ भनेको माइनस वान हुन्छ। बी थ्री वान माइनस वानको पावर थ्री प्लस वान माइनस वानको पावर फोर भनेको वान हुन्छ। बी थ्री टू माइनस वानको पावर थ्री प्लस टू भनेको माइनस वानको पावर फाइभ भनेको माइनस वान हुन्छ। बी थ्री थ्री माइनस वानको पावर थ्री प्लस थ्री माइनस वानको पावर सिक्स भनेको वान हुन्छ। देयरफोर हाम्रो बी म्याट्रिक्स चाहिँ के भइदिन्छ भन्दाखेरि बी बराबर वान माइनस वान वान, त्यसै गरी माइनस वान वान माइनस वान, अनि त्यसै गरी वान माइनस वान वान। यसरी के गर्यौँ हामीले? म्याट्रिक्स बी निकाल्यौँ, कन्स्ट्रक्ट गऱ्यौँ। अब हामी नयाँ टपिक डिस्कस गरौँ, इक्वालिटी अफ म्याट्रिक्स। दुईटा म्याट्रिक्स चाहिँ एउटै अर्डरको हुनुपर्छ पहिलो कुरो इक्वल हुनलाई, र दोस्रो कुरो चाहिँ तिनीहरू कुन बेला इक्वल हुन्छ? जब तिनीहरूको करस्पोन्डिङ एलिमेन्ट्सहरू इक्वल हुन्छ। अब करस्पोन्डिङ एलिमेन्ट्सहरू इक्वल हुनु भनेको के हो भन्दा हेरौँ है। यो ए भनेको फर्स्ट रो फर्स्ट कलममा पर्छ, यो वान भनेको पनि फर्स्ट रो फर्स्ट कलममा पर्छ। यो दुईटा कुन बेला इक्वल हुन्छ? जुन बेला ए इक्वल्स टु वान हुन्छ है, र बी इक्वल्स टु टू हुन्छ, सी इक्वल्स टु थ्री हुन्छ या डी इक्वल्स टु फोर हुन्छ। यो कन्डिसन इक्वल भयो भने मात्रै यो इक्वल हुन्छ। कि त यो इक्वल, यदि म्याट्रिक्स दुईटा इक्वल भन्यो भने के सम्झिनुपर्छ? तिनीहरूको प्रत्येक करस्पोन्डिङ एलिमेन्ट्सहरू इक्वल छन् भन्ने कुरा बुझ्नुपर्छ। जस्तै हामीलाई क्वेसन दियो अरे फर इक्जाम्पल 5 नम्बरमा, if 1 2 3 4 matrix चाहिँ ए 2 3 बीसँग इक्वल छ अरे भने find the values of A and B भनेर। अब यो कसरी गर्ने भन्दाखेरि चाहिँ के लेख्न मिल्छ? Since 1 2 3 4 is equals to A 2 3 B equal छ, देयरफोर के लेख्न मिल्छ? यो 1 केसँग इक्वल भयो? ए सँग, त ए इक्वल्स टु 1 भयो। यो 2 2 सँग इक्वल छ, यो 3 3 सँग इक्वल छ, यो 4 केसँग? बी सँग इक्वल भयो, बी इक्वल्स टु 4 भयो। यसरी चाहिँ हामीले ए र बी को भ्याल्यु निकाल्न सक्यौँ। अब नेक्स्ट क्वेसन हेरौँ। हामीलाई के भनेको छ यहाँ? म्याट्रिक्स 3 5 ए 9 र 3 बी 7 9 इक्वल छ भने find the value of A and B. The solution, since के छ भन्दा 3 5 ए 9 र 3 बी 7 र 9 इक्वल छ भने अब के गर्न सकिन्छ हेरौँ। 5 र बी के हुने भयो? इक्वल हुने भयो, बी इक्वल्स टु 5। अनि ए र 7 इक्वल हुने भयो, ए इक्वल्स टु 7। ए त्यसरी ए र बी को भ्याल्यु निकाल्न सकियो। अब नेक्स्ट क्वेसन छ find the values of x and y when। अब वेन भनेर कन्डिसन दियो हामीलाई। सोलुसन एक्स टु वाई भनेको 5 6, यो पनि म्याट्रिक्स हो। यसमा हेरौँ एउटा रो दुईटा कलम छ, 1 बाई 2 म्याट्रिक्स। यहाँ पनि एउटा रो दुईटा कलम छ, 1 बाई 2 म्याट्रिक्स। भन्नुको अर्थ एक्स भनेको 5 हुनु पर्यो, टु वाई भनेको 6 हुनु पर्यो। Since x to y equals to 5 6 छ भनेपछि के लेख्न मिल्यो भन्दाखेरि चाहिँ एक्स इक्वल्स टु 5 लेख्न मिल्यो, टु वाई इक्वल्स टु 6 लेख्न मिल्यो। भन्नुको अर्थ वाई भनेको 3 हुने भयो। यसरी एक्स र वाई को भ्याल्यु निकाल्न सकिन्छ। यसमा पनि सोलुसन गरौँ। एच 3x minus 5 1 वाईसँग के इक्वल छ? 6 माइनस 5 1 1 इक्वल छ। भनेपछि के लेख्न मिल्छ? देयरफोर 3x केसँग इक्वल भयो? 6सँग। 3x equals to 6 भनेको x equals to 6 by 3 भनेको 2 भयो। Y इक्वल्स टु, y केसँग इक्वल हुन्छ? 1सँग। त्यही भएर x र y को भ्याल्यु यसरी निकाल्न सकिन्छ। यो क्वेसन्सहरू सजिलो छ। अब एउटा म यो गर्छु सोलुसन। यो अर्डर्ड पेयरहरूमा पनि प्र्याक्टिस गरिसकेका क्वेसन हो। सिन्स अब दुईटा म्याट्रिक्स इक्वल छ, x plus y x minus y भन्ने म्याट्रिक्स 5 र 1सँग भन्ने म्याट्रिक्ससँग इक्वल छ। त्यही भएर के लेख्न मिल्छ? एक्स प्लस वाई भनेको 5। अब यो हामी के गर्छौँ भन्दाखेरि चाहिँ सब्सटिट्युसन मेथडबाट सल्भ गर्ने कोसिस गर्छौँ। एक्स यतै राख्यो भने वाई उता पठायो भने 5 माइनस वाई भयो फर्स्ट इक्वेसन, अनि एक्स माइनस वाई भनेको 1 भयो। फर्स्ट इक्वेसनबाट एक्सको भ्याल्यु हालौँ, 5 माइनस वाई माइनस वाई भनेको 1 भयो, भनेपछि माइनस टु वाई भनेको 1 माइनस 5 भयो, वाई भनेको minus 4 by minus 2, therefore y भनेको कति भयो? 2 भयो। वाई 2 भएपछि एक्स भनेको 5 माइनस वाई हो, 5 माइनस 2 भनेको 3 भयो। भनेपछि देयरफोर एक्स भनेको 3 अनि वाई भनेको चाहिँ कति भयो भन्दाखेरि चाहिँ 2 भयो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ? एक्स र वाई को भ्याल्यु निकाल्यौँ from the equality of matrix. अब फेरि हामीलाई नेक्स्ट क्वेसन दिएको छ, सोलुसन here के लेख्न मिल्यो? 2x plus y 3x minus 2y equals to 5 र 4 दिएको छ। अब देयरफोर के लेख्न मिल्छ? 2x plus y भनेको 5, यसलाई हामी त्यही सब्सटिट्युसन मेथड गर्छौँ, वाई एक्लै बनाउँछौँ, 5 माइनस 2x भयो फर्स्ट इक्वेसन, अनि अर्को 3x minus 2y भनेको 4 भयो। अब के गर्छौँ? 3x y को ठाउँमा 5 माइनस 2x हाल्छौँ, इक्वल्स टु 4 भयो। 3x minus 10 plus 4x भनेको 4 भयो। अब 4 प्लस 3 7x भनेको 4 प्लस 10 भयो र एक्स भनेको 2 भयो, अनि वाई भनेको 5 माइनस 2x भनेको 5 माइनस 2 इन्टु 2 भनेको 5 माइनस 4 भनेको 1 भयो। भनेपछि देयरफोर एक्स भनेको 2 भयो, वाई भनेको 1 भयो। यसरी के गर्न सक्छौँ हामीले? इक्वेसन सल्भ गरेर अनि एक्स र वाई को भ्याल्यु निकाल्न सक्छौँ। तर म्याट्रिक्सले त्यही गर्छ। इक्वालिटी अफ म्याट्रिक्समा हामी के गर्छौँ? करस्पोन्डिङ एलिमेन्ट्सहरू इक्वल गरिदिन्छौँ। अब नेक्स्ट क्वेसन चाहिँ यहाँ हेरौँ। हामीलाई के भनेको छ भने find the values of x y z है, if find the values of x y z if x plus y z minus x y plus 2 z x equals to 3 2 8 1 भनेको छ। सोलुसन गरौँ। हेयर के भयो भन्दाखेरि x plus y z minus x y plus 2 z x केसँग equal देखायो? 3 2 8 1 सँग इक्वल देखाएको छ। भनेपछि देयरफोर पहिला अब हामी यहाँ चारवटामा कुन चाहिँ सजिलो सिङ्गल भेरिएबल कुन छ त्यो लेख्छौँ है। एक्स एक्लै छ, एक्स इक्वल्स टु 1 लेख्छौँ, एक्स इक्वल्स टु 1 आयो फर्स्ट। अनि एक्सको भ्याल्यु थाहा छ, अब एक्स मात्रै भएको र भने चाहिँ एक्स भएको अर्को भेरिएबल हेरौँ, एक्स प्लस why. त x plus y equals to के लेख्न मिल्छ? 3 लेख्न मिल्छ। इम्प्लाइज that 1 plus y भनेको 3 भयो, देयरफोर why भनेको पनि कति भयो भन्दाखेरि चाहिँ 2 भयो। अब यहाँ हेरौँ, एक्सको भ्याल्यु थाहा छँदैछ, जेडको भ्याल्यु आउँछ। जेड माइनस एक्स भनेको के लेख्न मिल्छ? 2। भनेपछि जेड माइनस 1 भनेको कति लेख्न मिल्छ? 2। देयरफोर जेड भनेको कति आयो? 3 आयो। अनि त्यसै गरी अब एक्स why जेडको भ्याल्यु आयो, सबैको भ्याल्यु थाहा छँदैछ, y plus 2 Z check गर्न सकिन्छ हामीले निकालेको राइट छ कि छैन। वाइ भनेको 2, 2 प्लस 2 इन्टु 3 8 आउँछ, मिल्यो हाम्रो। देयरफोर एक्सको भ्याल्यु 1, वाइको भ्याल्यु 2, जेडको भ्याल्यु 3 है। अब नेक्स्ट क्वेसन चाहिँ यहाँ हेरौँ। क्वेसनले के भनेको छ भने matrix P plus 1 5 minus 3 Q चाहिँ 6 y minus 3 x minus 2 सँग इक्वल छ भने एक्स why P क्यूको भ्याल्यु निकाल भनेको छ। हेयर के दिएको छ? P plus 1 5 minus 3 Q केसँग equal छ? 6 y minus 3 x minus 2 सँग इक्वल छ। भनेपछि देयरफोर के लेख्न मिल्यो भन्दाखेरि पी प्लस 1 भनेको 6 लेख्न मिल्यो। भन्नुको अर्थ पी भनेको कति आयो? 5। त्यसै गरी 5 भनेको कति लेख्न मिल्यो? वाइ माइनस 3 लेख्न मिल्यो। वाइ भनेको कति आयो? 8 आयो। एक्स भनेको कति आयो? माइनस 3 आयो। र क्यू भनेको कति आयो? माइनस 2 आयो। भनेपछि देयरफोर एक्स भनेको कति आयो? माइनस 3 आयो। वाइ भनेको कति आयो भन्दाखेरि चाहिँ 8 आयो। पी भनेको कति आयो? 5 आयो। क्यू भनेको कति आयो? माइनस 2 आयो। यसरी चाहिँ हामीले इक्वालिटी अफ म्याट्रिक्सबाट खोजेको भेरिएबल्सहरूको भ्याल्यु के गर्न सक्छौँ? निकाल्न सक्छौँ। र यिनै क्वेसन्स हुन्। आज हामीले चाहिँ पहिलो त म्याट्रिक्स कन्स्ट्रक्ट गर्नलाई बुझ्यौँ, अनि त्यसै गरी चाहिँ इक्वालिटी अफ म्याट्रिक्सको बारेमा पढ्यौँ। अब अर्को भिडियोमा चाहिँ हामी के टाइप्स अफ म्याट्रिक्सेसको बारेमा डिल गर्छौँ। ध्यानपूर्वक हेरिदिनु भएकोमा धन्यवाद। अब यी बुझिसकेपछि यी क्वेसन्सहरू तपाईँहरू कपीमा सार्नुहोला नहेरिकन, अनि ट्राई गर्नुहोला, अनि कहीँ कतै अनि आफैले मिलाउनु होला। कन्फ्युज भयो भने भिडियो हेर्नुहोला या आफूले पछि चेक पनि गर्नुहोला। अनि कुनै कुनै नयाँ क्वेसन भेट्नुभयो, आएन भने मलाई कमेन्टमा सोध्नुहोला, मैले सकेसम्म मद्दत गर्नेछु। ल, आजलाई thank you.